बुद्ध सम्वत 2570 को बुद्ध जयन्ती नजिकिएसँगै काठमाडौं स्वयम्भू महाचैत्य परिसरमा बृहत सरसफाई गरिएको छ। बुद्ध जयन्तीको अवसरलाई मध्यनजर गरी स्थानीय श्रद्धालुहरू विभिन्न पुचका स्वयंसेवकहरूबाट बिहिबार स्वयम्भू महाचैत्य परिसरमा सरसफाई गरिएको हो। सो क्रममा मन्दिरभित्र रहेका साना ठूला चैत्यमा तेल लगाउने, बुद्ध प्रतिमा, माने लगायत दियोहरूलाई सरसफाई गरिएको थियो। बुद्ध जयन्तीको दिन विभिन्न स्थानबाट श्रद्धालुहरूको बाक्लो उपस्थिति रहने भएकाले उहाँहरूको सहजताको लागि यो क्षेत्रमा बृहत रूपमा सरसफाई गरिएको अशोक बुद्धाचार्यले बताउनुभयो। गुला पर्व लगायत समय समयमा स्वयम्भू महाचैत्य क्षेत्र सरसफाई गरिँदै आइरहेको छ।
यो चाहिँ जुन दिवसको उपलक्ष्यमा म भन्न चाहन्छु भने भगवान बुद्धले जुन दिएको यो सन्देश, शान्तिको सन्देश जुन भगवान बुद्धले आफूले जानिसकेपछि अब के संसारले के दिन सकिन्छ भनेर जुन उहाँले दिँदै ज्ञान बाँड्दै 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 अन्तिमसम्म पनि उहाँ चाहिँ निर्वाण अवस्थासम्म पनि उहाँले आफ्नो ज्ञान चाहिँ दिइराखेको, जुन ज्ञान चाहिँ मानिसहरू कसरी निर्वाण प्राप्त गर्न सकिन्छ, कसरी मानिसहरूमा मैत्री भावना जगाउन सकिन्छ भन्ने मनका कुरा मैला कसरी निकाल्न सकिन्छ भन्ने किसिमको उहाँले जुन दिएको र मानिसहरू व्यवहारमा कसरी उतार्ने, व्यवहारमा कसरी बस्ने भन्ने चाहिँ व्यावहारिक जुन ज्ञान दिनुभएको, त्यो ज्ञान सबैले पाउन्, सबैले बुझुन् र सबैले चाहिँ नि त्यस्तो आशीर्वाद पाउन् भन्ने चाहिँ म चाहिँ त्यस्तो चाहिँ आशा राख्दै तपाईँहरूलाई।
बुद्ध जयन्ती नेपालको लागि एक महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक पर्व हो। यस दिनले बुद्धको शिक्षा र आदर्शलाई स्मरण गराउँछ र शान्ति करुणाको मार्गमा अगाडि बढ्न प्रेरित गर्दछ भने राष्ट्रिय एकता र सद्भावलाई बलियो बनाउन पनि मद्दत गर्दछ।